समय चक्रका साथमा।
NIC Asia.
बैंक पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। सहकारीको मुद्दाले मै हुँ भन्ने एक से एक ठुला बडाहरूलाई यसरी तह लगाउँदैछ कि खाए खाएनन् थाहा छैन। रवि लामिछाने 4 महिनादेखि यसकै चक्कर काटिरहेका छन्। रविले खाएकै हुन् भन्ने दाबी गरेपछि कङ्ग्रेसको कार्यकर्ता समेत रहेका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले कुटाई खाए। उनलाई कुट्न उत्रिएका 3 जना अहिले कालो कोठरीमा छन्। रविकै लागि वकिल कुट्न उत्रिए तर उनी छुटेपछि भेट्न समेत गएनन्, जसलाई रासोपाले अपनत्व समेत उठाएको छैन, किनकि अराजकहरूको यो झुन्ड रासोपाको थिएन भन्ने पुष्टि नेताहरूले गर्न खोज्दैछन्। यता कुटाई खाएपछि रन्थनिएका अधिवक्ता त्रिपाठीले न्यायाधीशकै भूमिकामाथि प्रश्न उठाएर रविको मुद्दामा न्यायालय नै सेटिङमा चलिरहेको छ भन्ने आशयको उत्तेजक अभिव्यक्ति दिएपछि अपहेलनाको मुद्दा खेपिरहेका छन्। सहकारीको रकम ठगी गरेपछि मुद्दा चलाइएका को को जेल जाने हुन् टुङ्गिएको छैन, तर असली फैसला आउनुभन्दा पहिला नै धेरै जेल जाने सम्भावना छ। अहिले सत्तादेखि प्रतिपक्ष, सडकदेखि अदालत सबै रविको अनुकूलमा जस्तो देखिन्छन्। फलत थुन्चेक आदेश नआउँदासम्म न्यायिक हिरासतमा राख्नुपर्ने व्यक्तिलाई छोडिएको भन्दै केही वकिलहरूको भाउन्न छुटेको छ। कुनै आरोपी अदालतमा पुग्दा प्रहरीको स्यालुट खाएको दृष्टान्तहरू थिएनन्। रविलाई अदालत बाहिरै प्रहरीले स्यालुट हान्दा पनि गगन थापा जस्ता कट्टर प्रतिद्वन्द्वीहरूको त झन् चित्त नै फाटेको हुनुपर्छ। यसै पनि उपप्रधान सहितको गृहमन्त्री भनेको युवा नेताहरूका लागि सपना हो। रवि 81 राजनीतिमा आएर त्यही बन्दिएपछि अहिले धेरै नेताहरूको चित्त फाटेर पित्त फुटेको छ। फलत यो तहको राजनीति नहुनुपर्ने मुद्दामा सुरुवातदेखि अन्त्यसम्म राजनीति भयो। अब झन् अदालतबाट छुट्ने मामिलामा रविले ह्याट्रिक नै गर्दैछन्। को कसका के के फाट्ने हुन् हेर्न बाँकी नै छ। रवि सहकारीमा जोडिएपछि नै मच्चिएको बवन्डरपछि झनै रोचक तथ्यहरू बाहिर आएका छन्। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
जायरवाला पक्षका वकिल श्रीमान रविले रङरूपी अधिकार प्रयोग गरेर ठगी गरे, पीडितको न्यायका लागि थुनामा पठाउनुपर्छ। प्रतिवादी रवि लामिछानेका वकिल श्रीमान सहकारीका निक्षेपकर्ताको बचत सुरक्षण गर्ने जिम्मा रवि लामिछानेको होइन, थुनामुक्त हुनुपर्छ। सुप्रिम सहकारी ठगी आरोपमा रासोपा सभापति रवि लामिछाने विरुद्ध बिहिबार रूपन्देही जिल्ला अदालतमा थुन्चेक बहस चलिरहेको छ। थुन्चेकका क्रममा इजलासमा यस्तै सवाल जवाफ चले। पीडित पक्षका कानुन व्यवसायीले रविलाई थुनामा पठाउनु पर्ने आधारका रूपमा 2 करोड रुपियाँ लामिछानेको खातामा गएको र उनको हस्ताक्षरमा 40,90,000 सहकारीमा भुक्तानी गरिएको प्रमाणलाई आधार माने। रविको पक्षबाट बचाउमा बहस गरेका वकिलले भने सहकारी ऐनले निक्षेपकर्ताको बचत सुरक्षा गर्ने जिम्मा सञ्चालकको हो भनेर स्पष्ट भनेको छ र अपचलन गर्ने व्यक्ति रवि नभएको दलिल पेश गरे। शुक्रबार यही सवाल जवाफकै बीच रविको थुन्चेक बहस रविबार अर्थात् आइतबारलाई सरेको छ। भोलि शनिबार सार्वजनिक बिदा भएकाले एक दिन धकेलिएर आइतबार पुगेको हो। रविलाई शुक्रबार पनि परिवारको जिम्मा जवानीमा छाडिएको छ। यो विषयमा बिहिबार नै इजलासभित्रै चर्काचर्की चलेको थियो। सरकारी वकिल र जायरवालाका वकिलहरूले न्यायिक हिरासतमा पठाउनु पर्ने अभियुक्तलाई हाजिर जमानीमा छाडेको भन्दै न्यायाधीश प्रहलाद कुमार योगीको भूमिकामाथि प्रश्न उठाएका थिए। त्योभन्दा अघि त न्यायाधीश नै फेर्नुपर्ने माग गरेका थिए। सहकारी ठगीबाट सुरु भएको रवि प्रकरण थप उद्वेलित हुँदैछ। सायद त्यही भएर पनि राज्य रविसँग ब्याक हुँदैछ। रविसँग राज्य डराएको अर्थमा पनि पछिल्लो घटनाक्रमलाई लिन थालिएको छ। राजनीतिक र सामाजिक रूपमा हन्डर ठक्कर खाएर उठेका रवि जस्तो पात्रलाई धेरै चलाएर विषय गिजोल्ने भन्दा फास्ट ट्र्याकमा लगेर तत्काल अभियोजन टुङ्ग्याउने गरी सरकारले समेत सहुलियत सुविधा दिएको देखिन्छ।
रविजीको त्यहाँ के छ भने रवि लामिछाने भन्ने नाम छ रूपन्देही सुप्रिम सहकारीमा, तर रवि लामिछाने कहाँको भन्ने छैन, नागरिकता छैन, अरू कुनै चाहिँ उहाँको त्यहाँ अब पहिचान खुल्ने खालको नाम छैन। रवि लामिछाने रूपन्देही समथिङ के कति नम्बर वडा भनेर त्यो चाहिँ लेखा बुटौलको भनिएको छ। भनेपछि त्यो आफैमा अभियोजन गर्ने प्रक्रियामा नामै के छ, यो सक्कली हो कि नक्कली हो भनेर कानुनी हिसाबले भाषामा जाँदा म त त्यसको अध्ययन अनुसन्धान गरेको नाताले पनि होइन, त्यहाँ बलियो आधार चाहिँ सुप्रिममा भेटिँदैन।
सरकार मात्र होइन, अनुसन्धानका क्रममा भेटिएको यथेष्ट प्रमाणलाई थाँती राखेर अदालतले समेत रविप्रति उदारता देखाएको आरोप छ। थुनचेक बहस नटुङ्गिए अभियुक्तलाई न्यायिक हिरासतमा पठाउनु पर्ने प्रावधानलाई मिचेर रविलाई परिवारको जिम्मा जमानीमा छोडिएको भनिएको यो विषय थप पेचिलो बन्दैछ। सिलसिलेवार रूपमा जसरी रविप्रति न्यायालयले उदारता देखाएको छ, यस्तो सुविधा आम नागरिकका हकमा अपवाद जस्तै हो। अक्सर एक ठाउँमा मुद्दा चलेर धरौटीमा रिहा भएका प्रतिवादीलाई अन्यत्र हाजिर गराउनु पर्ने भए तत्काल अदालत परिसरबाटै कर्याप झ्याप पारेर प्रहरीसहित अन्यत्र बुझाउने चलन छ। तर रविका हकमा आफ्नो अनुकूलमा उपस्थित हुने सुविधा दिइएको छ। सुरुदेखि नै राजनीतिक रङ दिइएको यो प्रकरण अहिले थप बल्झिँदै गएको छ। एकातर्फ अदालतबाट बिट मार्दै जाँदा मुद्दा बाहिर बाहिरै गिजोलिएर अर्को रूप झाँकिएको छ। सहकारी मुद्दाकै कारण वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गत माघ 2 गते काठमाडौँ जिल्ला अदालत परिसरमा आक्रमण भोगे। अहिले ज्यान मार्ने उद्योगमा जाहेरी दिएका छन्। त्रिपाठीको जाहेरीका आधारमा प्रहरीले 3 जनालाई पक्राउ समेत गर्यो। रवि समर्थकबाट कुटाई खाएपछि आक्रोशित भएका अधिवक्ता त्रिपाठीले सार्वजनिक सञ्चार माध्यमबाट रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने कास्की र काठमाडौँ न्यायाधीशको आलोचना गरे। त्रिपाठीले सहकारी ठगी अभियोगमा कास्की अदालतका न्यायाधीश नीतिश राई र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको कार्यक्षमता अभाव देखिएको भनी टिप्पणी गरेका थिए। त्रिपाठीको शैली विरुद्ध बहालवाला न्यायाधीशहरूले पनि बिहिबार संस्थागत विज्ञप्ति जारी गरी आपत्ति जनाएका थिए। फलत फेरि यो विषय गिजोलिएर न्यायाधीशको आलोचना गरेका वरिष्ठ अधिवक्ता त्रिपाठी विरुद्ध अदालतको अवहेलना अभियोगमा शुक्रबार सर्वोच्चमा मुद्दा परेको छ। यो घटनाले रवि केसको बवन्डरको बाछिटा अझै झाँगिएको सङ्केत गर्छ। राज्यले पनि रविभन्दा अर्को ठुलो आरोपी नै छैन भन्ने ढङ्गले यसलाई लिँदा राजनीतिको पासा खेलिरहेकाहरूले भुङ्ग्रोमा रोटी सेकिरहेका छन्। पीडितलाई बचत फिर्ता गराएर न्याय दिने कुरा टाइँ टाइँ फिस हुँदैछ। यो विडम्बना हो।
अहिले मुख्यतः दुई सवालहरू खडा भएका छन्। एकातर्फ अदालतले रविलाई दिनै नहुने सुविधा दिएको भन्दै सरकारी वकिल र पीडितको पक्षबाट बहस गरेका कानुन व्यवसायीहरूले आपत्ति जनाइरहेका छन्। यसले खडा गरेको गम्भीर सवाल भोलि यस्तै प्रकृतिको कसुरमा अन्य आरोपीहरूले पनि यसरी नै छुट पाउलान् त भन्ने छ। एकातर्फ रवि विरुद्धको मुद्दा चलिरहेकै बेला प्रहरीले फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गराएको छ। अर्कोतर्फ अदालतले आदेश नआउँदै परिवारको जिम्मा लगाएको छ। रविले पूर्व गृहमन्त्री भएकै कारण यो सुविधा पाएका हुन् वा अन्यको हकमा पनि यो अब लागू हुन्छ? सरकारी वकिल र दिनेश त्रिपाठीहरू जस्ता वकिलले उठाएको प्रश्न यही हो। अर्को सवाल, रविको मुद्दामा विगतदेखि नै सत्ताले राजनीति मात्रै गरिरहेको थियो, तर विषय अदालतमा प्रवेश गरेपछि परिपक्व आधार प्रमाण नहुँदा उनलाई थप प्रमाण नजुटेसम्मका लागि धरौटीमा छोडिएको छ। सम्भवतः रूपन्देही अदालतले समेत यही आदेश गर्ने सम्भावना देखिन्छ। तर एउटा कुरा के हो भने यो मुद्दामा सुरुवातदेखि नै राजनीति भइरहेको छ, निष्पक्ष ढङ्गले केही हुनै पाएको छैन। बैंक तथा वित्तीय संस्था डुब्दैछन् भन्ने चर्चा र गभर्नरको भ्रमबारे चिरफार गर्नेछौँ एकैछिनको ब्रेकपछि। तपाईहरूले सत्य घटनामा आधारित यी तथ्यहरूलाई सुन्नुभयो भने बैंक तथा वित्तीय संस्थाप्रतिको भरोसा क्षणभरमै उड्न सक्छ। खोलिएका खाताहरू भटाभट बन्द गर्न मन लाग्न सक्छ। त्यति पनि नभए ब्याङ्कहरू देखेर रिस उठ्नेछ, किनकि यो कथा तिनीहरूको हो जसले नखाएकै ऋणको भारी बोकी जेल जीवन बिताइरहेका छन्। जो निर्दोष छन् उनीहरू दोषी भएका छन्, जो दोषी छन् उनीहरूले उन्मुक्ति पाएका छन्। यो सबै मुद्दामा ब्याङ्कहरू डुबेका छन्, त्यसमा पनि बचतकर्ताकै रकम डुबेको छ। तर बिहिबार राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले भनिदिए, ब्याङ्कहरू डुब्दैनन्, त्यसमा पनि राष्ट्र ब्याङ्कले नियमन गरेका ब्याङ्कहरूमा डिपोजिटमा समस्या नै हुँदैन। यो सरासर झुट जस्तो सुनिन्छ, किनकि विगतमा डुबेका धेरै ब्याङ्कहरूको केसमा अहिले पनि बचतकर्ताले आफ्नो रकम फिर्ता पाएको देखिँदैन। कुनै गभर्नर जस्तो व्यक्तिले डिपोजिट रकममा समस्या हुँदैन भन्न मिल्छ? प्रसङ्ग पछिल्लो पटक कर्णाली विकास ब्याङ्क डुबेपछि आएको हो, जहाँ बचतकर्ताको झन्डै 5 अर्ब रुपैयाँ डुबेको छ। 1.5 अर्ब हाराहारी सञ्चालकहरूले खाएर फरार भएका छन्। यसरी नै डुब्ने तयारीमा झन्डै दर्जन ब्याङ्क तथा वित्तीय संस्था छन्। यसबाट आम निक्षेपकर्ताहरूमा त्रास फैलिएको छ। तर गभर्नर नै तथ्यलाई मोड्न ब्याङ्क डुब्दैन र डुबे पनि फरक पर्दैन भन्ने शैलीमा बोलिरहेका छन्। बाँकी के हो विस्तृतमा हेरौँ रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले खुल्लम खुल्ला जनतालाई भ्रममा राख्न खोज्दैछन्, अर्थात् सोझो अर्थमा भन्दा झुट बोल्न खोज्दैछन्। तर उनी नै भन्छन् ब्याङ्क तथा वित्तीय संस्थाहरू डुब्दैछन् भन्ने भ्रम छर्ने काम भइरहेको छ। पहिला यो सुनौ, त्यसपछि उनी आफैले छरिरहेको भ्रमबारे चिरफार गर्नेछौँ।
कतिले अहिले ब्याङ्कहरू, कुनै ब्याङ्क वित्तीय संस्थाहरू समस्यामा छन् कि भनेर हल्ला फैलाउने, अफवाह फैलाउने, चाहिँदो नचाहिँदो कुराहरू सोसियल मिडियामा राख्ने, भ्रम छरिदिने कामहरू खुब भइरहेको हामी देख्छौँ।
गभर्नर यतिमै रोकिएका छैनन्, अर्थात् उनले ढाँढस दिएर भनेका छन्, कुनै पनि निक्षेपकर्तालाई राष्ट्र ब्याङ्कले नियमन गरेका ब्याङ्कहरूमा पैसा जम्मा गरेका व्यक्तिहरूलाई समस्या पर्न दिँदैनौँ, डिपोजिट पैसालाई समेत समस्या पर्न दिन्नौँ। पहिला यो पनि हेरौँ।
कुनै पनि डिपोजिटरलाई, राष्ट्र ब्याङ्कले रेगुलेट गरेका संस्थाको डिपोजिटरलाई हामी कुनै हालतमा पनि समस्यामा पर्न दिँदैनौँ, डिपोजिटलाई समस्या पर्न दिँदैनौँ। त्यो हाम्रो एक खालको प्रत्याभूति नै हो। त्यसै हिसाबले नै हाम्रो रिसोर्सेसहरू परिचालन भएको छ, निरीक्षण गर्छौँ, सुपरिवेक्षण गर्छौँ, नियमन गर्छौँ। ब्याङ्क वित्तीय संस्थाहरूमा उतार चढाव आउँछ, नआउने होइन, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ।
राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीका यी दुई भनाइले प्रष्ट सन्देश के दिएको छ भने कुनै पनि ब्याङ्कहरू डुब्ने अवस्थामा छैनन्, डुब्दै डुब्दैनन्। त्यसमा पनि राष्ट्र ब्याङ्कले नियमन गरेका ब्याङ्कहरू डुबे पनि निक्षेपकर्ताको पैसा डुब्दैन। तर यथार्थमा हेर्दा तथ्य फरक छ दर्शकवृन्द। कर्णाली विकास ब्याङ्कलाई पनि राष्ट्र ब्याङ्कले डुब्दैन भन्दा भन्दै डुब्यो। अहिले बचतकर्ताहरूको यो हाल छ।
के को पैसा जम्मा गर्नुभएको थियो?
मेरो भत्ताको।
भत्ताको पैसा चाहिँ यहाँ ल्याएर जम्मा गर्नुभएको थियो?
अनि के भन्दा मेरो पैसा मिलुन्, म के गरी खाला बा, बुढाबुढी मान्छे, छोरा बुहारीले हेर्दैनन्, त्यही भत्ता खाने त हेर। अब त्यही भत्ता नमिले आज के गर्नु भनेको थिएँ, हिजो अस्तिबाट बाटो अटो भाडा खर्च गर्दै आउँदै गरेको छु।
ब्याङ्क डुबेपछि सञ्चालकहरू फरार छन्, कुनै अत्तो पत्तो छैन। तर बचतकर्ताहरू दिनहुँ ब्याङ्कको कार्यालय अगाडि आँसु बगाएर बचत फिर्ताका लागि हार गुहार गरिरहेका छन्। यता गभर्नर भन्दैछन् डिपोजिट पैसामा कुनै समस्या हुँदैन, तर असलियतमा बचतकर्ताहरू आफ्नो पसिनाको कमाई डुबेपछि अहिले दिनहुँ यसरी आँसु बगाइरहेका छन्। के नियमनकारी अड्डाका कमान्डरले भाषण मात्रै गर्ने हो कि ब्याङ्क डुबेको यत्रो समय भइसक्दा समेत बचतकर्तालाई पैसा फिर्ताको प्रत्याभूति पनि गराउने हो? जहाँ वृद्ध बामा आफ्नो भत्ताको समेत पैसा ब्याङ्कले खाइदिएको भन्दै रोइ कराई गर्दैछन्, तर गभर्नर ब्याङ्क डुब्दैन भन्दै भ्रम छरे बराबरकै भूमिकामा छन्।
हजुरको नाम के हो?
लक्ष्मी प्रसाद आचार्य।
कति छ हजुरको पैसा?
मेरो 10,70,000 साउ मात्रै छ, ब्याज बाँकी छ।
मलाई आउँदिनु खालि। मलाई आउँदिनु बाबु।
आउनु यता साइड, अलिक साइड भइदिनु न।
मलाई आउँदिनु।
यसलाई अझ विस्तृतमा बुझ्न राष्ट्र ब्याङ्ककै तथ्याङ्कमा जाउँ। कर्णाली विकास ब्याङ्कलाई समेत सुरुमा राष्ट्र ब्याङ्कले असली तथ्याङ्कलाई ढाकछोप गर्दै डुब्दैन भन्ने सन्देश प्रवाह गरेको थियो। तर अहिले सर्वसाधारणको 5 अर्ब 21 करोड जम्मा रहेको ब्याङ्क डुब्यो। त्यहाँ जम्मा भएको पैसा मध्ये 1 अर्ब 26 करोड सञ्चालकहरूले अपचलन गरेको तथ्य खुलेको छ। अर्थात् सञ्चालकहरूले यतिसम्मको मनोमानी गरे कि लाखौं सर्वसाधारणको बचत रकम नै डुब्न पुग्यो। यो तथ्य गत साउन 6 देखि 11 गतेसम्म राष्ट्र ब्याङ्ककै स्थलगत अध्ययनले खुलाएको हो। फलत कुनै पनि प्रयास सफल नभएपछि पुस 11 गते समस्याग्रस्त घोषणा गर्दै राष्ट्र ब्याङ्कले नियन्त्रणमा लिएको छ। अहिले राष्ट्र ब्याङ्क र सीआईबीले समेत बाँकी अनुसन्धान गरिरहेका छन्। डुब्दैन भनेको कर्णाली विकास ब्याङ्कको खराब कर्जा 40.85% थियो, जबकि खराब कर्जा 5% माथि पुग्नु खतराको घन्टी हो। अब यस्तै खराब कर्जा भएका अन्य दर्जन ब्याङ्कहरू पनि छन्। नारायणी डेभलपमेन्ट ब्याङ्कको खराब कर्जा 34.81% छ। सप्तकोशी विकास ब्याङ्कको खराब कर्जा 14.77% छ। सिन्धु विकास ब्याङ्कको खराब कर्जा 11.21% छ। जानकी फाइनेन्सको खराब कर्जा 34.64% छ। समृद्धि फाइनेन्सको खराब कर्जा 23.47% छ। पोखरा फाइनेन्सको खराब कर्जा 14.44% छ। गुह्येश्वरी फाइनेन्सको खराब कर्जा 13.56% छ। गोर्खाज फाइनेन्सको खराब कर्जा 13.45% छ। यति मात्रै होइन, कर्जाकै दुरुपयोग गरेको भन्दै राष्ट्र ब्याङ्क स्वयंले 7 विकास ब्याङ्क र 8 फाइनेन्स कम्पनीका गरी 15 प्रमुख कार्यकारी अधिकृत सीईओलाई भर्खरै मात्र कारबाही गरेको छ, जसमा लुम्बिनी विकास ब्याङ्क, महालक्ष्मी, कामना शिवा, मुक्तिनाथ र गरिमा हुँदै सप्तकोशी विकास ब्याङ्कका सीईओहरू छन्। के उनीहरू राम्रो काम गरेकै कारण कारबाहीमा परेका हुन् त? होइन, ब्याङ्कलाई डुबाउने अवस्थामा पुर्याएकै कारण कारबाही गरिएको हो। अर्को सत्य के पनि हो भने ब्याङ्क डुबिसकेपछि बचतकर्ताको रकम फिर्ता भएका कमै उदाहरण छन्। अर्थात् ब्याङ्क डुब्नु भनेकै बचतकर्ताको पैसा डुब्नु हो। फलत गभर्नर अधिकारीले ब्याङ्क डुबे पनि बचतमा समस्या हुँदैन भन्नुको तुक देखिँदैन। यसलाई पुष्टि गर्न केही दर्दनाक तथ्यहरू देखाउँदैछौँ जो भोग्नेलाई भन्दा अरूलाई थाहा छैन। वेस्टर्न डेभलपमेन्ट ब्याङ्क पनि कुनै बेला राष्ट्र ब्याङ्ककै नियमनमा थियो, तर यसका सञ्चालकहरूले नक्कली ऋणी खडा गरी करोडौँ रुपैयाँ अपचलन गरेको भेद खुल्यो। दाङको नारायणपुर शाखाले 36 जना दङ्गालीहरूलाई नक्कली ऋणको पासोमा फसाएको थियो। त्यसमध्येकै एक हुन् मनोज केसी।
मनोजको धरती त्यति बेला फाट्यो जति बेला 2 करोड 8 लाख बढी ऋण खाएर नतिरेको भन्दै उनलाई प्रहरीले पक्राउ गर्यो। अदालतले दोषी ठहर गर्दै 2 वर्षका लागि जेल पठायो, तर जरिवाना बापतको रकम तिर्न नसकेपछि 10 वर्ष छुट्टै जेल बस्नुपर्ने भनियो। अहिले मनोज 5 वर्षदेखि जेल जीवन बिताइरहेका छन्। अझै जेल काट्न बाँकी नै छ। कतैबाट न्याय नपाएपछि केही समय अघि उनकी श्रीमती सहितका पीडितहरू काठमाडौँ आएर धरना दिएका थिए।
अब हामी त एउटा सर्वसाधारण किसान, यो वेस्टर्न डेभलपमेन्ट ब्याङ्कको त्यो 18 करोड घोटाला प्रकरणको हो, त्यसमध्ये एउटा हामी पनि एउटा पीडित हो। अहिले मेरो श्रीमान हुनुहुन्छ मनोज केसी, अहिले उहाँ कारागारमा हुनुहुन्छ।
यो बैंकका सञ्चालकहरूले बचतकर्ताको 19 करोड 3 लाख 73 हजार रुपैयाँ यसै गरी डुबाइदिएका थिए। यो कुरा 2073देखि 76सम्मको हो। पीडितहरू अहिले पनि पीडामै छन्। अनि राष्ट्र ब्याङ्कका गभर्नरले कुनै समस्या हुँदैन, बचत डुब्दैन भनेर मात्रै हुन्छ। क्यापिटल मर्चेन्ट ब्याङ्क यसै गरी डुब्यो। 2065देखि 68सम्मको अवधिमा सञ्चालक शम्भु केसी र पवन कार्कीले 7 अर्ब 73 करोड बचतकर्ताको रकम 44 जना व्यक्तिको नाममा नक्कली खाता बनाई अपचलन गरे। 2071मा सबैलाई दोषी ठहर गरियो, जबकि उनीहरूलाई आफ्नो नाममा कसैले पैसा निकालेको पनि थाहा छैन। त्यसै मध्येका एक थिए 67 वर्षीय मदन बहादुर कार्की। 2073देखि 2080 फागुनसम्म 7 वर्ष जेल सजाय काटेर अहिले फर्किएका छन्।
आफ्नै घरमा बसेको बेलामा 73 फागुन 8 गते मलाई समातेर लिएर गयो। म 7 वर्ष जेल बसेर आएँ। खानु खुट्नु छ हेर्नुहोस्, यो यथार्थ। अनाहकमा सजाय मैले भोगेँ। यसको लागि अब छानबिन निकाय को रहेछ त खोइ यो नेपालमा?
यी सबै मुद्दाहरूमा बचतकर्ताकै रकम डुबेको थियो। त्यसलाई फिर्ता गर्नका लागि राष्ट्र ब्याङ्ककै भूमिका प्रभावकारी देखिएको छैन। बरु सञ्चालकहरूलाई जोगाउन राष्ट्र ब्याङ्ककै गभर्नरहरू सक्रिय बनेको आरोप झेले। तर अहिले माथिका तथ्यहरू केही होइनन् भन्ने गरी राष्ट्र ब्याङ्ककै गभर्नर बोलिरहेका छन्। यो पनि भ्रमभन्दा अर्को कुरा होइन। नेपालको इतिहासलाई हेर्दाखेरि डुबेको पैसा फिर्ता भएका कमै उदाहरणहरू छन्। त्यसमा मुख्यतः ब्याङ्क तथा वित्तीय संस्थाकै बदमासी प्रमुख कारण देखिन्छ। जस्तो कि सिटिजन्स ब्याङ्क केही महिना अघि मात्रै चोरी भयो। एउटै खाताको 3.5 करोड रुपैयाँ चोरी भयो। त्यसबाहेक अन्य सर्वसाधारणको कति चोरी भयो कुनै खुलेको छैन। गरिमा विकास ब्याङ्कमा यसअघि लिएको ऋण तिर्न नसकेपछि कालो सूचीमा भएका व्यक्तिलाई फेरि ऋण प्रवाह गरियो। महालक्ष्मी विकास ब्याङ्कमा खाता नै नभएको अवस्थामा नक्कली कागजातको प्रयोग गरी अरू नै ब्याङ्क खातामा जम्मा हुनुपर्ने चेक महालक्ष्मीको खातामा जम्मा गरियो। अहिले यी सबै ब्याङ्कका सिइओहरू कारवाहीमा परेका छन्। अझ त्यसमा पनि हाम्रा सरकारी अड्डाहरू छन् जसलाई नियमित नियमनका लागि खडा गरिएको छ, तर उनीहरूकै भूमिका सन्तोषजनक छैन। ब्याङ्क तथा वित्तीय संस्था मात्रै होइन, सहकारी सहितका अन्य क्षेत्रको अवस्था उस्तै तहस नहस छ। संसदीय समितिले निष्कर्ष निकालेको 88 अर्ब कसरी फिर्ता हुन्छ कुनै टुङ्गो छैन। फलत एकपटक पैसा डुब्यो भने फिर्ता हुन निकै कठिन हुन्छ भन्ने मान्यता स्थापित भएको छ। सुरुङ मार्ग बनेपछि सुरक्षित यात्राको सपना साकार भएको एउटा सुखद प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सिद्धबाबा सुरुङ मार्ग अर्थात् सुरक्षित यात्राको सपना साकार भएको छ। सिद्धबाबा सडक खण्डमा वर्षेनी ठुला दुर्घटना र हाताहातीका दृश्यहरू आम नेपालीहरूले देखे, तर यही मृत्यु मार्ग जस्तो बनेको सडक खण्डमा अब सुरुङ मार्ग बनेको छ। अब हिँड्नु पर्ने छैन, डरलाग्दो त्यो सडक खण्डमा यात्रुहरू सहजै सुरक्षित तरिकाले सुरुङ मार्गबाट यात्रा गर्न पाउने भएका छन्, जुन सुरुङ मार्गको आज मात्रै ब्रेक थ्रु भएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। सिद्धबाबा सडक खण्ड कल्पना गरिएको यमलोक बिर्साउने मृत्युलोक, जुन अब मृत्यु मार्गबाट सिद्धबाबा सुरुङ मार्गको रूपमा परिणत हुँदैछ। दर्शकवृन्द, शुक्रबार राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्ग औपचारिक रूपमा ब्रेक थ्रु भएको छ। आउनुहोस्, देश सुरुङ युगमा प्रवेश गरेको यो अर्को खुसीको क्षणलाई एकछिन सेलिब्रेसन गरौँ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल तानसेन सडक खण्डको सबैभन्दा जटिल र कठिन सडकका रूपमा चिनिन्छ सिद्धबाबा सडक खण्ड। यो सडक सम्झिँदा कहालिनेहरू अब सुरुङ मार्ग बनेपछि अड्डिएर सेल्फी खिच्नेछन्। विदेशी भूमिमा ठुला पहाड छिचोलेर गाडी र रेल गुडेका दृश्य कैद गर्ने तपाईँ हाम्रो रहर अब नागढुङ्गा र सिद्ध बाबालाई सम्झिए पुरा हुनेछ। अझ यसमा सबैभन्दा ठुलो कुरा वर्षेनी दुर्घटनामा परी अकालमा ज्यान गुमाउने सिलसिला रोकिनेछ। यात्रुले निर्धक्क भएर यात्रा गर्न पाउनेछन्। राज्यले उच्च महत्त्वका साथ सुरु गरेको राष्ट्रिय गौरवको आयोजना मध्येको एक सिद्धबाबा सुरुङ मार्ग वारपार छिचोलिएसँगै एउटा इतिहास रच्ने सङ्कल्प पुरा भएको छ। कुल 1126 मिटर लामो सुरुङमा मुख्य सुरुङको खन्न बाँकी रहेको 1.5 मिटर भाग सुरक्षित राखेर सोही भागलाई ब्लास्टिङ गरी आज ब्रेक थ्रु गरिएको हो।
अब बन्यो सिद्धबाबा खण्ड सुरुङको रूपमा बन्यो र पहिरो नजाने गरी बन्यो, नभत्किने गरी बन्यो, बीचमा कुनै त्यस्तो गम्भीर क्षति नोक्सानी नभइकन बन्यो, सफलतापूर्वक बन्यो। सिद्धबाबा खण्डको बाटोलाई सुरुङ मार्गबाट सहजसँगले निकास दिने काम भएको छ।
सुरुङ मार्ग ब्रेक थ्रुका लागि प्रधानमन्त्री केपी शर्मा ओली जाने कार्यक्रम तय भए पनि स्वास्थ्यका कारण असम्भव भएपछि अन्तिममा भर्चुअल रूपमै सम्बोधन गरेका छन्। सरकारका तर्फबाट उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह र अर्थमन्त्री विष्णु पौडेल र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पुगे। सुरुङ मार्गको 3वटा सहायक सुरुङ यसअघि नै छिचोल्ने काम सकिएको छ, जसमा बाइपास सुरुङ 3 को गत भदौ 26मा, बाइपास सुरुङ 1 को असोज 4मा र बाइपास सुरुङ 2 को पुस 7मा ब्रेक थ्रु भएको थियो। बाइपास सुरुङहरू क्रमशः 151, 261 र 330 मिटर लामा छन्। मुख्य सुरुङ सिद्धबाबा मन्दिरतर्फ दक्षिणबाट 610 र विद्युतको हेडबक्स उत्तरबाट 677.2 मिटर खन्ने काम सम्पन्न भएको छ। आउँदो वर्षायामको अप्ठ्यारो अवस्थामा सुरुङबाट सवारी साधन सञ्चालन गर्ने तयारी छ। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा मन्दिरदेखि धोबानसम्मको झन्डै 4 किलोमिटर सडक वर्षा होस् या हिउँद सधैँ पहिरोको उच्च जोखिममा छ। सडकदेखि तल तिनहुँ नदीतर्फ अप्ठ्यारो भिरसहितको छाङ्गो र माथितर्फ अग्लो चट्टानसहितको पहाड भएकाले वर्षामा मात्रै होइन हिउँदमा समेत सुक्खा पहिरो झर्ने गर्छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाइरहेको यो सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा आएपछि बुटोलबाट पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ, पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका पहाडी जिल्लामा आवत जावत सहज हुनेछ। सुरुङ मार्ग 5 वर्षमा सक्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 7 अर्ब 34 करोड 21 लाख रुपैयाँ लागतमा ठेक्का लिएर काम गरिरहेको छ। सम्झौता अनुसार यो 2083 सालसम्ममा सम्पन्न गर्नुपर्नेछ। 2078 फागुनमा निर्माण ठेक्का सम्झौता भए पनि कम्पनीले 2079 सालको अन्तिमतिर सुरुङ खन्न थालेको थियो। केही समय अघि मात्रै नागढुङ्गा सुरुङ मार्ग निर्माण सम्पन्न भएको छ। 2.5 किलोमिटरको सुरुङ मार्ग भनेपछि अब थानकोटको उकालो र ओह्रालो झर्नुपर्ने बाध्यता अन्त्य हुँदैछ। अहिले सुरुङभित्र लाइट जडान लगायतका भित्री सजावटका कामहरू हुँदैछन्। अबको केही समयमै सवारी साधन चल्नेछन्। त्यसबाट यही गतिमा सिद्ध बाबाको सुरुङ मार्ग बन्दैछ। यो पनि खुसीको कुरा हो। केही वर्षमै फास्ट ट्र्याक सम्पन्न हुँदैछ। काठमाडौँलाई तराईसँग 1 घन्टामै जोड्ने यो सडक खण्ड निर्माण हुन बित्तिकै देशमा विकासले नयाँ फट्को मार्नेछ। ढिलो हुँदैछन् तर विकासका नयाँ पूर्वाधारहरू एकपछि अर्को बन्दैछन्। त्यसैले देशमा केही भएकै छैन भन्ने अवस्था पटक्कै छैन। हवस् त, समय चक्र आजलाई यति नै। बिदा हुन्छौँ। नमस्कार।